धम्माधम ठुला माछा जालमा बालेन सरकारको 3 दिन काबिल मन्त्रीहरूको दौडधुप, जनता मख्यै। नयाँ सरकार गठनसँगै प्रधानमन्त्री बालेन्द्र शाहले सुरु गरेको भ्रष्टाचार विरुद्धको अभियानले देशको शक्ति संरचनामै ठूलो हलचल ल्याएको छ। एकपछि अर्को गर्दै उच्च राजनीतिक व्यक्तित्वहरू अनुसन्धानको दायरामा आउन थालेपछि अहिलेको अवस्था धेरैले राजनीतिक भुइँचालोको रूपमा व्याख्या गरिरहेका छन्। पूर्व प्रधानमन्त्रीहरू नै अनुसन्धानमा। सरकारले 4 पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालमाथि सम्पत्ति शुद्धिकरण सम्बन्धी छानबिन प्रक्रिया अघि बढाएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले उनीहरूलाई सोधपुछका लागि उपस्थित हुन पत्र काटेको छ। यससँगै पूर्व मन्त्री आर्जु आयोगले तत्कालीन प्रधानमन्त्री ओली र गृहमन्त्री रमेश लेखक लगायतका पदाधिकारीमाथि फौजदारी मुद्दा चलाउन सिफारिस गरेपछि सरकारले त्यसलाई कार्यान्वयनमा ल्याएको हो। यसै सन्दर्भमा ओली र लेखकलाई प्रहरीले गृहमन्त्री सुदन गुरुङले शपथ खाएको भोलिपल्ट बिहानै पक्राउ परे। भालेले राको नछोड्दै ओली र लेखकलाई पक्राउ गरेर प्रहरीले आफूलाई सफल ठानेको थियो। उनीहरूमाथि 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न आज अनुमति दिएको छ। ज्यान सम्बन्धी कसुर जस्तो गम्भीर अभियोगमा अनुसन्धान भइरहेको छ। अदालतको आदेश र ओलीको स्वास्थ्य। अदालतले हिरासत अनुमति दिँदै पूर्व प्रधानमन्त्री ओलीको स्वास्थ्य अवस्थालाई ध्यानमा राख्न विशेष आदेश दिएको छ। अस्वस्थ रहेका ओली अस्पतालमै उपचाररत छन् र भिडियो कन्फरेन्स मार्फत अदालतमा उपस्थित भएका थिए। यसले कानुनी प्रक्रिया र मानवीय पक्ष दुवैलाई सन्तुलनमा राख्ने प्रयास देखिन्छ। नोट काण्ड र पुराना आरोप फेरि सक्रिय। जेनजी आन्दोलनकै क्रममा शेरबहादुर देउवाको बुढानीलकण्ठस्थित निवासमा ठूलो मात्रामा जलेका नोट फेला परेको विषय फेरि चर्चामा आयो। त्यस्तै ओली, प्रचण्ड र दीपक खड्काको घरमा समेत अवैध रकम भएको आरोप लाग्ने गरेको थियो। यसअघि फरेन्सिक परीक्षण भए पनि कारबाही अघि बढ्न सकेन। तर नयाँ सरकार आएपछि ती फाइलहरू पुनः खोलेर अनुसन्धानलाई तीव्र बनाइएको छ, जसले पुराना विवादलाई फेरि सतहमा ल्याएको छ। अनुसन्धानको दायरा फराकिलो। सरकारको नेतृत्व शीर्ष नेता मात्र होइन, उनीहरूको परिवार र नजिकका व्यक्तिहरूलाई समेत अनुसन्धानको दायरामा ल्याइएको छ। माधव कुमार नेपाल लगायतका अन्य नेताहरूको सम्पत्ति छानबिनमा परिसकेको छ। त्यस्तै प्रचण्डकी छोरी गङ्गा दाहाल र आर्जु राणाका भाइ भूषण राणामाथि पनि अनुसन्धान हुन सक्ने स्रोत बताउँछ। सरकारको योजना अनुसार 2047 सालदेखिका सार्वजनिक पदमा बसेका करिब 10,000 व्यक्तिहरू सम्पत्ति छानबिनको दायरामा आउन सक्छन्। प्रशासनमा कडा सन्देश। बालेन शाह प्रधानमन्त्री बनेपछि सचिवहरूलाई निर्देशन दिएका छन् कि कार्यशैली प्रष्ट पार्नुहोस्। उनले स्पिड, गति र स्पिरिटमा मर्म अनुसार काम गर्न निर्देशन दिएका छन्। अर्थात् यदि गर्न नसके मार्ग प्रशस्त गर्न आग्रह गरिसकेका छन्। त्यस्तै नियम कानुन देखाएर काम नगर्ने प्रवृत्ति अन्त्य गर्न बालेनले सन्देश दिएका छन्। 100 बुँदे कार्यसूची र राजनीतिक सङ्केत। सरकारले 100 बुँदे कार्यसूची यसअघि आधार बनाएर सार्वजनिक गरिसकेको छ। भ्रष्टाचार नियन्त्रण, सुशासन र छिटो सेवा प्रवाह यसका मुख्य आधार छन्। यसले स्पष्ट सङ्केत दिएको छ कि सरकार अब डेलिभरी केन्द्रित मोडमा आएको छ, जहाँ परिणाम नदिने संयन्त्र स्थान नहुने सन्देश छ। समर्थन र आलोचना। सरकारको यो कदम धेरैले ऐतिहासिक भन्दै स्वागत गरेका छन्। उनीहरूका अनुसार अब ठुला माछा पनि कानुनभन्दा माथि छैनन् भन्ने सन्देश गएको छ। तर विपक्षीहरूले यसलाई राजनीतिक प्रतिशोधको रूपमा व्याख्या गरेका छन्। उच्चस्तरीय पक्राउ र अनुसन्धानले राजनीतिक तनाव बढ्ने सम्भावना उत्तिकै छ। अन्त्यमा बालेन सरकारको यो कदम नेपालको राजनीतिक नयाँ मोडमा प्रवेश गरेको सङ्केत गर्छ। पूर्व प्रधानमन्त्रीदेखि उच्च पदस्थ अधिकारीसम्म अनुसन्धानको दायरामा आउनु सामान्य घटना हुँदै होइन। अब प्रश्न केवल यति हो, यो अभियान निष्पक्ष र पारदर्शी रूपमा अगाडि बढ्छ कि राजनीतिक द्वन्द्वमा गिजोलिन्छ र अल्झिन्छ? तर जे जे भए पनि अहिलेको अवस्थामा नेपालमा शक्ति र पदको आडमा कानुनबाट बच्ने दिनहरू चुनौतीमा परेका छन्।